नेपालको पूर्वी भागबाट मनसुन भित्रिसकेको छ। बाँकी भूभागमा कहिले विस्तार होला त मनसुन? नमस्कार, म रोजन लामिछाने, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज मिति 2082 साल जेठ 16 गते शुक्रबार मनसुन आगमन बुलेटिन लिएर यहाँ आएको छु। नेपालको पूर्वी भाग कोशी प्रदेशबाट जेठ 15 गते रातिदेखि मनसुन भित्रिएको छ र कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको छ। यसको कारण कोशी प्रदेशका अधिकांश मौसम केन्द्रहरूमा हल्कादेखि मध्यम किसिमको पानी परेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति अङ्ग्रेजी महिनाको जुन 13 तारिक हो, तर यो वर्ष सरदर मितिभन्दा 15 दिन अगाडि नै मनसुन भित्रिएको छ। गएको वर्षसँग तुलना गर्दा यस वर्ष मनसुन 12 दिन छिटो नै भित्रिएको हो। अब म यहाँहरूलाई मनसुन कहाँबाट र कसरी भित्रिएको छ भन्ने कुरा नक्सामा देखाउँछु। सुरुमा नेपाल कहाँ छ भन्दाखेरि चाहिँ यो जुन हरियो गोलो घेरा छ त्यसको आसपासको क्षेत्रमा चाहिँ नेपाल रहेको छ र त्यो आसपासको नेपालबाट तल भारत, त्यसै गरी यो जुन न्यून चापीय प्रणाली बनेको क्षेत्र चाहिँ बङ्गलादेश र आसाम आसपासको क्षेत्र रहेको छन्। त्यसै गरी श्रीलङ्का, यो बङ्गालको खाडी रहेको छ भने यो चाहिँ अरब सागर रहेको छ। यसको मुनि चाहिँ हाम्रो हिन्द महासागर रहेको छ। जुन हिन्द महासागरको तल्लो भूभागबाट चाहिँ हाम्रो जुन हाई प्रेसर सिस्टम रहेको हुन्छ, उच्च चापीय क्षेत्र, त्यहाँबाट चाहिँ बिस्तारै मनसुन प्रक्रिया डेभलप हुन्छ, बन्छ र त्यो चाहिँ यो जुन सोमाली क्षेत्र हुँदै त्यहाँ ठोकिएर केरेला आइपुग्छ, भारतको केरेला आइपुग्छ र त्यो सँगसँगै बङ्गालको खाडी हुँदै नेपाल भित्रिने गर्दछ। र अहिलेको अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन बङ्गलादेश आसपास र आसामको क्षेत्रतिर चाहिँ न्यून चापीय प्रणाली रहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि मनसुनी जुन वायुले गर्दाखेरि चाहिँ पूर्वी भूभागहरूमा विशेष गरी कोशी प्रदेशको अधिकांश क्षेत्रहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था चाहिँ देखिन्छ। अहिले भित्रिएको मनसुन पश्चिमतिर विस्तार हुन अझै केही समय लाग्ने देखिन्छ। यसबारे हामी तपाईँलाई जानकारी गराउँदै रहनेछौँ। यो त भयो मनसुन सम्बन्धी जानकारी। मौसम सम्बन्धी नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जाल हेर्दै गर्नुहोला। धन्यवाद।